नमस्कार, बुटवलटुडे.कमको हाइलाइटमा स्वागत छ। म निरुता। सुरु गरौँ आज साउन 7 गतेका मुख्य मुख्य हेडलाइनहरू। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पुनः सक्रिय राजनीतिमा ल्याउन खोज्नु राष्ट्रपति पद र गरिमाप्रति नै अपमान हुने प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। भण्डारीलाई उच्च सम्मानका साथ पूर्व राष्ट्रपतिको भूमिकामा रहन ओलीको आग्रह। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले सक्रिय राजनीतिमा आउनबाट रोक्न खोजेको पूर्व राष्ट्रपति भण्डारीको आरोप। केही दिनमा आफ्ना विचार साझा गर्ने भण्डारीको भनाई। चेतावनीसँगै एमाले भित्रको शक्ति संघर्ष चर्किन सक्ने संकेत। एमालेलाई विभाजन गर्न खोज्नेहरूको सपनामाथि तुषारापात भएको उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको भनाई। एमालेलाई कमजोर बनाएर विग्रह ल्याएर रमाउन खोज्नेहरू विगतदेखि नै साइड लागेको पौडेलको दावी। साउन 2 गतेदेखि लागू हुने गरी डाक्टर टेकबहादुर घिमिरेको स्वैच्छिक अवकाश स्वीकृत गर्ने मन्त्री परिषद बैठकबाट निर्णय। सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बुधबार पत्रकार सम्मेलन मार्फत बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोन म्यारो ट्रान्सप्लान्ट चिकित्सा सेवा विस्तार गर्न समेत सरकार सकारात्मक भएको दिए जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाद्वारा रूपन्देही 3 को उपनिर्वाचनका लागि आजदेखि उम्मेद्वार हुन इच्छुकका लागि आवेदन आह्वान। निवेदन दिएकाहरूको नामावली 22 साउनमा प्रकाशित गर्ने गरी कार्यतालिका सार्वजनिक। मनसुनको समयमा प्रशासनिक आदेश विपरीत पाल्पाको माथागढीदेखि भारी टिप्पर मार्फत अनियन्त्रित कोइला ढुवानी। प्रशासनले कारवाही गर्ने चेतावनी दिए पनि प्रभाव नदेखिँदा स्थानीय आक्रोशित। पश्चिम नवलपरासीको सुनवल नगरपालिका 11 अन्तर्गत पर्ने भूमै खोलाबाट दैनिक नदीजन्य पदार्थको तस्करी जारी। वन समितिले पटक पटक अनुगमन गरेर चोरी निकासी रोक्ने प्रयास गरे पनि धम्की आउने गरेको वन उपभोक्ता समितिका पदाधिकारीको टिप्पणी। कर्णाली प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत उत्कृष्ट कार्य सम्पादनको मूल्याङ्कनमा सल्यान जिल्ला प्रथम। सबैको सहकार्य, वित्तीय अनुशासन तथा पारदर्शिता कायम गर्न सफल भएकाले उत्कृष्ट नतिजा हासिल गर्न सकिएको कार्यालय प्रमुख श्याम खरेलको भनाई। 20 लघुवित्त वित्तीय संस्थाका 26 शाखा कार्यालयद्वारा अराजक गतिविधिमा संलग्न व्यक्ति तथा समूहमाथि कडा कारवाहीको माग गर्दै इलाका प्रशासन कार्यालय लमहीमा ज्ञापन पत्र। कर्मचारीमाथि हातपात र डर धम्की दिने जस्ता आपराधिक गतिविधि गरेको गम्भीर आरोप। युवा विद्यार्थी, उद्यमी र सामाजिक कार्यकर्ताहरूबीच ज्ञान अनुभव आदान प्रदान गर्ने उद्देश्यका साथ शुक्रबार शहीद नारायण पोखरेल रामापुर क्याम्पसमा सैना महिना उद्यम शिक्षा संगम 2082 हुने। कार्यक्रममा विभिन्न कलेजका 300 बढी विद्यार्थी, 35 बढी स्थानीय उद्यमीहरूको सहभागिता रहने। संयुक्त राज्य अमेरिका जापानसँग विशाल व्यापार सम्झौतामा सहमत भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। सम्झौता अनुसार जापानले अमेरिकामा 550 अर्ब डलर लगानी गर्ने र 15% भन्सार शुल्क तिर्ने। नेपाली बजारमा बुधबार सुनको मूल्यमा उल्लेखनीय वृद्धि। प्रति तोला 1,97,600 रुपियाँले बढेसँगै 2 लाख नजिक पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। र 2026 देखि लागू हुने गरी नेपाल क्रिकेट संघ क्यान र कुवेत क्रिकेट बोर्डबीच महिला र पुरुष दुवैको द्विपक्षीय क्रिकेट श्रृङ्खला आयोजना गर्न सैद्धान्तिक सहमति। सहमति अनुसार कम्तीमा 3 ट्वेन्टी-20 र थप 50 ओभरको खेल प्रत्येक वर्ष होम एन्ड अवेका आधारमा हुने। हवस् त, निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला newsbutwaltoday.com। नमस्कार।
ButwalToday.com साझा विचार, ताजा समाचार।